हेलो साथीहरु, अन्नेगासेयो, ओहायो गोजाइमासु, कोनिचिवा, सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु, गुड एन्ड फिट छ, फाइन छु। आज चाहिँ माघ होइन, असार 15 दही चिउरा खाने दिन। अनि हाम्रो चाहिँ दही चिउरा त त्यस्तै हो। हाम्रो चाहिँ आज क्लबको सरसफाइ गरिदिउँ न त के छ र भनेर आज हाम्रो क्लबको सरसफाइ नै आज छुट्टै तरिकाले हुन्छ। कसरी हुन लाग्छ भने चाहिँ आज हामीले पाँच छ बिना भाइ बहिनीहरूलाई अनि चाहिँ तिनीहरूलाई नै जम्मा दिएर तिनीहरूकै नेतृत्वमा आज कस्तो हुँदो रहेछ त होइन, सीमित मान्छेहरूलाई मात्र बोलाएर चाहिँ तिनीहरूलाई हामीले आज तिनीहरूलाई पुरै आज जिम्मा दिँदै थियौँ होइन। आज कस्तो खालको गराउँछन् भनेर आज चाहिँ म चाहिँ हेर्न मात्र आएको होइन, कसरी गर्दो रहेछन् त। अनि कोही भाइहरू पनि पुरै यो सबले आफ्नो कर्तव्यहरू निभाइरहन् कि कोहीले भित्र पनि काम गरिरहेछन् भने चाहिँ कोहीले बाहिरको अब कार्पेटहरू बिछाउने होला, हरेक कुराहरू हुन्छ नि, कोहीले अब म्याटिसहरू पुरै धुलोसुलो झार्ने कुरा होला, कोहीले धुपो उठाउने होला, सबैले जो आफ्नो आफ्नो ठाउँमा एकदम भन्दा नि एकदम दामी दामी काम गरिरहेछन्। जे होस् भाइ बहिनीहरूले जे होस् एकदम भन्दा नि एकदम मेहनत गरिरहेछन्। जे होस् हामीले यो चाहिँ किन गराएको भन्दाखेरि उनीहरूलाई नै जिम्मेवारी दिइसकेपछि अब हामी सधैँभरि त अब हामी पछिका दिनमा हामी कहीँ जाम्ला के होम्ला होइन, पछिका दिनमा हामी सँगै हुन नसकौँला, त्यही भएर चाहिँ उनीहरूलाई नै जिम्मेवारी दिएपछि चाहिँ उनीहरूको टाउकोमा नै दिएपछि जे होस् उनीहरूले गर्न सक्छन् भन्ने खालको एउटा वातावरण हामीले सिर्जना गरिदिन लागेको कि। त्यो चाहिँ एकैचोटि अब भत्तै ठुलो काम त दिनु भएन, त्यही भएर लेभल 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 गर्दै फेरि अहिले आज एउटा टिम छ, पछि अर्को टिम छ, हरेक कुराहरू जे होस् बिस्तारै बिस्तारै भाइ बहिनीहरूलाई सिकाउँदै माथितिर अब लैजाँदै भन्ने एउटा त्यस्तो तरिकाले चाहिँ आज भाइ बहिनीहरूलाई बोलाएर चार पाँचजनालाई बोलाएर जे होस् आज हुन्छ नि क्लबको सरसफाइ हुन्छ, अब हरेक कुरा कसरी अब यो सामानहरू मिलाएर राख्न सक्छौँ भन्ने आज जे होस् भाइ बहिनीहरूसँग एकदम राम्रो भन्दा नि एकदम राम्रो मेहनती छन्। जे होस् भाइ बहिनीहरू एकदम राम्रो काम गरिरहेछन्, एकदम खुसी लाग्यो नि। यता चाहिँ आगो सागो बालिरहेछन् होइन, पहिला कस्तो थियो हेर्नु, अहिले आमा यस्तो दामी बनायो कि जे होस् गरेपछि त हुँदो रहेछ नि त होइन। अब जे होस् आज यो टिमको छ, भोलि अर्को टिमको पालो आउला, अनि कार्यक्रम सञ्चालन गर्ने पालो आउला, माइनेटिङ गर्ने पालो, हरेक कुराहरू जे होस् पाटो पाटो गर्ने तरिकाले जे होस् भाइ बहिनीहरूलाई सिकाइदिन्छौँ। अनि हाम्रो चाहिँ लगभग हाम्रो काम चाहिँ भ्याइसक्यो। आजलाई त यति नै हो, बाई।